मोबाइल चाहिँ कहाँ गोजीमा हाल त नि। Chess. Hello guys, welcome back Sunuwar Deep our blog. फेरि पनि स्वागत गर्न चाहन्छु। सो हजुरको माझ न्यू डे न्यू ब्लग लिएर हजुरको सुनुवार दीप आइसकेको छ गाइस। सो आज हामी फलोको क्रममा हो। सो मैले बिहानैबाट भिडियो गर्नु चाहिँ मन थियो, तर लास्टै घाम थियो कि अनि गरेन। अब चाहिँ एकदम मौसम शीतल छ, वा दामी छ है। अनि मलाई गर्नु मलाई सो ब्लेसिङहरू चाहिँ झरिरहेछ, यस्तै ब्लेसिङमा भिडियो गरिरहेछ। सो हामी चाहिँ फलोको क्रममा हाम्रो प्रो ग्रुप चारजना छ। सो हजुरलाई म आज चाहिँ कत्लेको पनि एकदम हाई माथि आएर भिडियो बनाएर आएको छु गाइस। सो हजुरलाई कत्लेको रहनसहन देखाउँछु। सो भिडियोलाई हेर्दै जानु होला।
सर भाइरल नगरौँ
विक्रम सरले चाहिँ अहिले आँप काट्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो फलअपको क्रममा हो।
काली दिदीको घरमा भन्दै
काइँली दिदीको घरमा उहाँ हुनुहुन्छ। हामी सिन्जानकै मान्छे रहेछौँ।
अन्तरी पो होला त अन्तरी
ल
भरे मामाको नि हालिदिनु, मामाको मोबाइलमा नि।
हेरेर छक्क पर्ने ए हाम्रो दिदी घर पनि पुगिसकेको छ।
युट्युब च्यानल छ
ए
हाम्रो दिपको, फेरि भ्लग मचिहाल्छ।
ए ए ठिक छ।
झन्
अलिक सिकाउनु पर्छ है क्या मैले यार।
साह्रो पनि नगर न।
अनि दाइजी कता हुन्छ घरमा?
घरमै उहाँलाई घरमा छोडेर आज म हिँडेँ।
यो चाहिँ आँप चाहिँ अब यो सिजनको अन्तिम अन्तिमको आँप भन्नुपर्छ गाइस। सो हाम्रोतिर चाहिँ सके पनि सक्यो, यता चाहिँ अझै पनि रहेछ। हामी भाग्यमानी रहेछौँ भन्नुपर्छ।
हुन्छ।
हुन्छ,
हुन्छ, म त कोही पनि चिन्दिनँ।
सबै हामी एउटै हो।
यो नानीहरू जल्किनीको नानीहरू, यो नानी माथि खानबेसी, हाम्रो सासूको कान्छी बहिनीको नातिनी, छोराको छोरी शान्ति फुपू जस्तै हुनुहुन्छ, ठुलो बाबाको ऊ हो भनेर भन्नुहुन्छ तपाईँलाई नि अहिले मलाई शान्ति।
चेस। हेलो एभ्रिवान, अहिले चाहिँ हामी पानी परिरहेको छ, छाता उडिरहेको छु नि। सो फलोअपको क्रममा हामी चारजनाको टिम छौँ। यता हाम्रो विपना बुने, विक्रम सर, दिदी सबिना दिदी।
पानी पानी
सो पानी चाहिँ ठुलै पर्ला जस्तो छ हौ यार। आम्बो अलिक नपराउँ होला हौ। सो अनि हामी आज चाहिँ दुई टिम बनेर हिँडेको, अर्को टिम चाहिँ उता पारिबाट जानुभएको छ, हामी यताबाट आएको। यो चाहिँ माख्ला कत्ले बोल्छ। सो माख्ला कत्ले गाउँ चाहिँ यस्तै छ। तपाईँहरूलाई सो म बताउँदैछु गाइस, हेर्दै जाउँ है। गाइस पुरा पानी परिरहेको अवस्था, छाताबाट पानी चुहिरहेछ होइन। अगाडि हाम्रो तिनजना टोली हुनुहुन्छ, पछाडि भिडियो क्यामेराम्यान म छु। सो धानहरू चाहिँ सबै सुक्खा लागिसक्यो, पानी नपरेको कारणले गर्दा पानी चाहिँ एकदम चाहिने रहेको छ। सो पानी परेको एकदम राम्रो भइरहेछ। हाम्रो लास्ट घामले पोल्छ नि त। ल है, हाम्रो दिदी चाहिँ चट्टसँगले घरमा गएर सोध्दै हुनुहुन्छ, हामीलाई थाहा पनि छैन कि तिमीहरू कहाँ कहाँबाट आउनुभएको थियो भन्ने कुरा। अनि यसो बुझाउँदै हुनुहुन्छ। हो हाम्रो यता टोली फेरि कुवा पर हेर्दै हुनुहुन्छ यार।
ए तेरि यार।
त्यस्तै छ है सुख दुःख गाइस, पानी परिरहेछ होइन, हाम्रो अभियान त गर्नु पर्यो नि। यस्तो छ धानबारीहरू चाहिँ गाइस यताको। सो पानी परिरहेछ, हाम्रो यात्रा निरन्तर अगाडि जारी छ। हेलो हेलो विक्रम सर, ए गाठे, कस्तो अनुभव भइरहेछ यो पानी झरीमा हिँड्नुलाई चाहिँ?
औ यो त यो मौसम भनेको हामी हिँडेपछि नै यस्तो भएको जस्तो लाग्छ होइन, रमाइलो भइरहेको छ।
हजुर हजुर, रमाइलो भइरहेछ, हुनु पनि पर्यो नि हो। अनि यार ल एकदम शीतल छ अहिले चाहिँ, घामले गाए तालो फुटल जस्तो थियो है, अहिले चाहिँ चटोसँगले पानी परेर एकदम हिँड्नु मजा आइरहेछ। हाम्रो उहाँ सरले पुरा बाइक रन कार्यक्रम भइरहेछ, दामी छ है। पुरा छाता थर्केको पानीको आवाजले मेरो आवाज पनि नसुनेको होला। ल गाइज, जाउँ न हो, बसौँ न नभए। ल मम्मीले बोलाउनु भयो, पानी परेको देखेर, हाम्रो बिचको देखेर बोलाउनु भयो, हामी जाँदैछौँ गाइज एकछिन मम्मीको घरमा। ल गाइज, हाम्रो चाहिँ एकदम दयालु मम्मी हुनुहुँदो रहेछ यार, सट उतातिरै बोलाउनु भयो, हामी जाँदैछौँ अब भित्रतिरै। ल ओ कसम गाइज, मौसम चाहिँ बबाल काला मैलो हुँदैछ, अझै ठुल्ठुलो असिना पानी पर्ला जस्तो छ है। हाम्रो दिदीहरू अगाडि पुगिसक्नु भइसकेको छ, हाम्रो सर यता हुनुहुन्छ, डेन्जर मान्छे उहाँ चाहिँ फेरि लजालु क्या यहाँ त, आमा केटीहरूलाई मुखै बनाउनुहुन्छ उहाँले चाहिँ, लजालो
कसरी चढाइ चढाइ।
यस्तो खालको मान्छे क्या। सो ब्लेसिङहरू झरिरहेको छ हामी माथितिर होइन, अब माथितिरबाट बिमारीहरू जानु भएको छ अरे। सो हामीले इन्फर्मेसन पाइसकेका छौँ, अनि त्यसैले अब आज यो टोल चाहिँ सब सक्दिनँ भनेर हिँडिरहेको छौँ। सो अर्को टोल चाहिँ अब कताबाट हुनुहुन्छ थाहा छैन होइन, हामी विभाजनबाट हिँडेको चार चारजनाको टोली। सो यस्तै छ।
हेलो गाइस, यहाँ चाहिँ हामी पोखरी रहेको छ, हेर्नुहोस् त। त गडाङ गुडुङ गइरहेको छ।
ल गाइस, सो बाढी आइसकेको छ अब चाहिँ है, खोला तर्नु पर्ने छ। अब यस्तै हो सङ्घर्ष यात्राहरूमा। ओहो
म त पुल तरिसकेँ है गाइस रे गाइस।
ओ गाइस, छिटो जाउँ है, बाढी त बढ्दैछ यार, छिटो छिटो गाइस। खोला चाहिँ बाढी आउँदैछ, खोला पार तर्नु पर्ने यार। ओहो ओ ठुलो आयो के हौ, खोला तर्नु पर्ने चाहिँ गाइस। सो बाढी आउला चाहिँ ल होइन सक्छ के? यहाँबाट सक्छ र? यहाँ त गएर होला हौ। विक्रम गयो हेर त,
मैले जानु
ए तल होइन, छिटो आउनु।
गहिरो छ होला हौ,
छिटो हिँड ल, छिटो हिँड,
तर गहिरो छ छैन। आमा अनि भिड छ त।
छिटो
छिटो आउन ल, हिँड न यार, छेट भिजिस् का विपना मेरो पछाडि हिँड ल, छिटो।
विपना आइहाल्यो त खोला।
ऊ यता मुनतिर, मेरो मुनतिर, यता मुनतिर, यहाँ मुनतिर क्या।
ल ल ल ल ल
ल गाइज,
मोबाइल भिज्यो, मोबाइल भिज्यो,
ओए मोबाइल चाहिँ कहाँ गोजीमा हाल त नि। ल गाइज,
आमा झन् भिज्यो त यार।
ल हिँड, छिटो हिँड, छिटो हिँड न। ल गाइज, फाइनली खोला तर्यो, झ्यापै लोथ्रियो भिज्यो है,
भिजिरहेको छ नि।
के भिज्यो?
लुगा भिजेर भिज्छ त अनि के गर्छ अब?
मोबाइल झन्डै भिजेन यो।
आम्बो गाइज, खोला तर्यो है।
हेर न, अलिअलि मात्रै हो क्या, भिजेकै थिएन यत्रो कभर।
यहाँ ल्याऊ, यहाँ ल्याऊ।
एकचोटि उयो गरौँ न, छ्या सबै भिजिहाल्यो नि।
स्वाट अत्तालिन्छ त्यत्तिकै।
कता बढ्दैछ नि।
बढ है, बढ है खोला त। त्यो मान्छे
ल गाइस खोला चाहिँ बढ्दैछ है, बढ्दैछ बढ्दैछ।
फुल छ क्या, फुल छ।
सो अब हामी यता गाउँ लाग्दैछु।
बाई बाई
हालत चाहिँ पुरै ड्यामेज भयो तर केही छैन। गाइस कत्लेको यो चाहिँ सिरान भएको है। सो हाम्रो ग्रुप चाहिँ यसरी हिँडिरहेको छौँ होइन, अर्को ग्रुपको अवस्था के छ त्यो चाहिँ थाहा छैन। यस्तै छ सङ्घर्षहरू हाम्रो सिन्धुलीको। ल गाइस हामी अब फेरि घरमा पस्दैछौँ। के छ सो क्लोज गरिदिनु।
खोला भनेको फेरि साँच्चै नै होला है। यहाँ हो। अँ यही टोइलेट भयो, यतै
ओके अब फेरि हामी यता घर जाँदैछौँ हाम्रो मम्मीहरूको।
चिप्लो छ होला है नानी, पछि पनि नर।
नमस्कार बाबा। हाम्रो मिस चाहिँ माथि लेखापढी गर्न जानु लाग्नु भएको छ। सो ए त्यही क्या नलजाउनु न यार। यस सो गाइस भ्यूहरू यस्तो छ, रात पर्न लागिसकेको छ।
सोधेर आउन त।
हाम्रो दिदी यता हुनुहुन्छ।
कस्तो लसेको मान्छे हौ। हिँड्नु हिँड्नु ल,
हो ल ल ल ल
आउनु भात परिसक्यो भयो।
जानु न अनि।
कहाँ हो त त्यहाँ? के त ल ठुलो मम्मी
रात त हिजो पनि परेको, भोलि पनि पर्छ, सधैँ पर्छ नि। सो गाइस हामी चाहिँ कत्लेको एकदम माथिल्लो टप जग्गामा छौँ। सो अनि आजको हाम्रो भिडियो के कस्तो लागेको सम्पूर्ण मित्रहरूले चाहिँ लाइक कमेन्ट सब्सक्राइब, नयाँ साथीलाई ड्याङ्गै हानिहाल्ने कि के हो दिदी?
ठिक हो,
सब्सक्राइब त दिइहाल्नु पऱ्यो नि हौ, नदिएर कहाँ हुन्छ यार।
दिनु पर्यो।
यत्रो दुःखले भिडियो बनाइरहेको छ, यस्तो सङ्घर्ष गरिरहेको छ। सो अनि आजको भिडियो कस्तो लाग्यो त्यस्तै हजुरको प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु, किनकि देख्न सक्नुहुन्छ मौसमहरू रात रात परेर लाग्न सक्नु लागिसक्यो है। यस्तै छ गाइस। सो हजुरलाई यही भन्दै सम्पूर्ण युट्युब फ्यामिली, मेरो Facebook फलोवर्सहरूलाई सबैलाई लभ you all, Jay Prem, bye bye.
Bye bye.